मेची राजमार्गले सर्लक्कै डाँडा चिरेको इलामको कन्यामदेखि भालुखोपसम्मकै क्षेत्र रमणीय छन्। कन्याम आफैमा पर्यटकीय आकर्षणको केन्द्र बनिसकेको छ। त्यो रुटमा पर्ने फिक्कल र तीनघरे व्यापारिक स्थल हुन् भने करफोक पुरानो शैक्षिक केन्द्र हो। फिक्कल र करफोक बीचको सिमपानी केही वर्षसम्म चर्चामै थिएन। अहिले भने यहाँ भिडभाड हुने गरेको छ। यसको एउटै कारण छ, सिमपानी भन्ज्याङमा लेखिएको फिक्कल शब्द।
यहाँ चाहिँ व्यावसायिक रूपमा एउटा हाम्रो नेपालको प्रसिद्ध चियापत्तीको रूपमा यो अन्तर्राष्ट्रिय हिसाबले चिनिने ठाउँ भएको कारणले गर्दा चाहिँ हामी यहाँ आज यही अवलोकन गर्ने क्रममा चाहिँ हामी यहाँ प्रवेश गरेका छौँ। यसमा यहाँ चाहिँ आजभन्दा 14-15 वर्ष अगाडि म एकचोटि आएको थिएँ र अहिले चाहिँ त्यस पछाडि यहाँ आउँदा पनि यहाँको खासै यहाँ एकदम धेरै विकास भइसकेको र यहाँ चाहिँ पर्यटकहरूको यो आन्तरिक बाह्य पर्यटकहरूको चाहिँ धेरै यहाँ आउने क्रम देखियो।
हामी चाहिँ अलिकति पछि परेछौँ कि भन्ने जस्तो लाग्यो। हाम्रा सबै क्षेत्रहरू चाहिँ सिमसार नभए तापनि धेरैजसो रिप र पहाड भन्ने हुन्छ। रिप साइडमा यो यी जस्तै यो अम्लिसाहरू त हाम्रो त प्रशस्त हुनसक्छ त, हामी त्यसमा पछि परेका छौँ र यो व्यवसाय खेती गर्नको निम्ति उपयुक्त ठाउँ हाम्रो पनि हुनसक्छ भन्ने कुरो एउटा अध्ययन र अनुभूति भएको छ। बाँस हुन्छ, लिमस हुन्छ, सबै हुन्छन् त। त्यस कारण हामी चाहिँ पछि परेको अनुभूति भएको छ। गइसकेपछि युवाहरू र हुन सक्ने ठाउँहरू परिचालन गर्दै हामीसँग भएको पुँजीलाई चाहिँ परिचालन गर्नको लागि यसले चाहिँ प्रशस्त वातावरण सिर्जना गर्छ भन्ने कुराले हामी सहकारीका नेतृत्व जति हामी चाहिँ प्रतिनिधिमूलक रूपमा आएका छौँ।
यही फिक्कल लेखिएको पृष्ठभूमि बनाएर आगन्तुकहरू फोटो खिच्न तछाड मछाड गर्छन्। पहिले गाडी नरोकिने यो ठाउँमा अहिले घुमघामका लागि आएका थुप्रै सवारी साधनहरू पार्किङ गर्ने ठाउँ खोजिरहेका हुन्छन्। नजिकै रहेको पोखरी र खुला डाँडा काँडामा रमाउनेहरू उल्लेख्य हुन्छन्। यहाँ अहिले होटलहरू खुल्ने क्रममा छन्।
पहिला चाहिँ अब सिमपानी भन्थ्यो, अब एउटा सानो भिटा किनिरहेको थिएँ। पछि यो फिक्कल लेखेपछि चाहिँ यहाँ अलिकति धेरै राम्रो भयो, पर्यटक आउने होइन, घुम्न आउने उयोहरू अलिकति बढेको कारणले गर्दाखेरि अब त्यसै के गर्नु, अब यसो व्यवसाय गरौँ त भनेर यहाँ गरियो। राम्रै छ। अहिले घुम्न आउने पर्यटकहरू पनि अब आउँछन्। अब श्रीअन्तु, टार्गेट श्रीअन्तु अनि कन्याम हुँदै अन्तिममा यहाँ पनि आएर जाने गर्नुहुन्छ।
फिक्कल बजारबाट 1.5 किलोमिटर जति पश्चिममा रहेको सिमपानी क्षेत्र हराभरा चियाबारी र रमणीय डाँडाकाँडाका कारण आगन्तुकको रोजाइमा पर्न थालेको हो। ठूला अक्षरमा फिक्कल लेखिएपछि यसले पर्यटकलाई रोक्न सफल भएको छ। कन्याम, इलाम, अन्तु, गुफापातल लगायत यहाँका हरेक पर्यटकीय स्थललाई चिनाउन आकर्षक ढङ्गले लेखिएका ठाउँका नामले पर्यटकलाई लोभ्याएका छन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।